गणतन्त्र दिवस र यस वडा 12 नम्बरका चाहिँ भूमि सभाका अध्यक्षज्यू र हाम्रा केन्द्रीय सदस्य, संरक्षित केन्द्रीय सदस्य शिवजित गुरुङज्यू र हाम्रो विशिष्ट अतिथि कानसिंह नेपालीज्यू र प्रदेशका नेतागणहरू र जिल्लाका नेतागणहरू, नगरका नेतागणहरू र वाडा र हाम्रा शुभचिन्तकहरू सम्पूर्णलाई मेरो जय मङ्गोल। धेरै आज समय लामो भयो, सबैलाई अल्छी लागेको छ, कसैलाई निद्रा लागेको छ, कोही पाठिसकेको पनि छ। यहाँ चाहिँ म अब एउटा मसित बितेको एउटा कहानी सुनाउँछु तपाईँहरूलाई। म चाहिँ ठिटा हुँदाखेरिमा पहाडमा गाउँमा घाँस दाउरा काट्न जाँदाखेरिमा अर्को डाँडा हुन्थ्यो, अर्को डाँडादेखि माथिबाट उताबाट चाहिँ ठिटी लिएर आउने, हामी यहाँ ठिटाहरू यहाँबाट घाँस काट्न जान्थ्यौँ हामी। त्यो क्रममा हामी गीत गाउँदै जान्थ्यौँ त्यहाँ घाँस दाउरा गर्नका लागि। आसामारा चुरोटा कुमर खोसे मोलोसु तै तै मोलो भारालाई दिपो भन्दै ठिटीनीहरूसित जिस्किँदै हामी घाँस काट्दै गर्थ्यौँ। हामी जिस्किँदै गर्थ्यौँ, ठिटीनीहरूको चाहिँ डोको चाहिँ नि घाँस भरेर तिनीहरू हात लगाउँदै फर्किन्थ्यो, ठिटाहरूको डोको रित्तै हुन्थ्यो। अनि त्यही क्रममा बर्खा लागेपछि काँधामा कोदाली राख्थ्यो अनि गीत गाउँदै हिँड्थ्यो। नौली चरी नौली चरी करायो, बर्खा लायो, भेट हुनै हरायो। आज यो बिर्ता गाउँमा पनि त्यस्तै भइरहेको छ। चाँडै नै बर्खा लाए जस्तो छ यहाँ बिर्ता गाउँकोलाई पनि। कमसेकम 15-20 जना शुभचिन्तकहरू त यहाँ आउनु पर्ने थियो। यहाँ त जम्मा हाम्रो कार्यकर्ताहरू मात्रै देखिन्छ, यति चाँडो बर्खा त लागेको छैन नि। अनि यहाँ भएकोहरू पनि बिचरा कोही पाठिएछ, कोही निद्रा लागेछ, कोही सुनिरहेको छ, कोही सुनेछ। किनभने मङ्गोलको जो शब्दहरू हुन्छ बहुत धेरै गरुङ्गो हुन्छ, बेसी गरुङ्गो हुन्छ। त्यो सुन्नलाई बहुतै दिमाग चाहिन्छ। त्यो जसले सुनिसक्छ, जसले मङ्गोलको कुरा माइन्डमा राख्न सक्छ, त्यो चाहिँ शुभचिन्तक, त्यो कार्यकर्ता कहिले पनि पछि हट्दैन। त्यस्तै आज चाहिँ जो हाम्रो वार्ड नम्बर 12बाट जो नयाँ चुनेर आएको छ नि, यो जो भाइहरू बहिनीहरू छ नि, पछि हेर्दै जानु यो बिर्ता गाउँमा हल्लाउने यिनीहरू नै हुनुहुन्छ। यिनीहरूले चाहिँ मङ्गोललाई मङ्गोल भनेर यो गाउँको सेरोफेरो सबै थर्काउने छैन। अहिले चाहिँ यिनीहरूले कुरो बुझेको छैन, यिनीहरूले कुरो बुझिसक्छ, त्यहाँपछि यिनीहरूले यो सेरोफेरो सबै थर्काउनेछ। किनभने यो मङ्गोलको जो शब्द हुन्छ बहुत गरुङ्गो हुन्छ। यो गरुङ्गो शब्द जसले झेल्न सक्छ त्यो कहिले पनि पछि हट्दैन। आज गणतन्त्र दिवस हो। गणतन्त्र दिवस भनेको के भन्दाखेरिमा हाम्रो जो राजालाई हामीले आफ्नो शासनबाट त्यसको शासन हटाएपछि हाम्रो जो यो गणतन्त्र दिवस लागू भएको थियो, त्यो दिनलाई आजको दिनलाई हामीले गणतन्त्र दिवस भनिराखेको। यो गणतन्त्र दिवस कुनै छेत्री बाहुनले ल्याएको होइन, हाम्रै मङ्गोलले यो शब्द यो कुरा उठाएर तिनीहरूले चाहिँ गणतन्त्र दिवस अगाडि पारेर तिनको नाम परेको मात्रै हो, नत्र भने मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दाखेरिमा गणतन्त्र दिवस आएको हो। मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै कुराहरू उठाउँदै आइरहेको छ। हाम्रो नेपालमा खनिज पदार्थ छैन कि, तामा छैन कि, लोहा छैन कि, तेल खानी छैन कि यो चाहिँ नि कसले निकाल्छ त? मङ्गोलले निकाल्छ भन्ने कुरा मङ्गोलले चाहिँ नि कुरा गर्दा गर्दै अहिले तेलको खानी बल्ल सुरु गर्दैछ। अहिले निस्किन निस्केको छैन, सुरु गर्दैछ। यो एमएनओले गर्दाखेरिमा चाहिँ यो कुराहरू सुरु भइराखेको छ। अगर एमएनओले यस्तो कुरा नउठाएको भए यो नेपालमा कहिले पनि राम्रो विकास हुँदैन। यो बाटो आएको, पानी ल्याएको, यो कोही विकास होइन। विकास त त्यो हो, हर मान्छेको हर घर घरमा जसले चाहिँ रोजगार हुन्छ त्यसले विकास भनिन्छ। तर हामीले चाहिँ रोजगार छैन, रोजगार खालि तिनीहरूलाई मात्रै छ, हामीहरूलाई छैन। आयो ज्ञाने पनि आयो, रवि लामिछाने पनि आयो, करायो, हरायो। कति कराउँथ्यो ज्ञानेन्द्र, कति कराउँथ्यो रवि लामिछाने, यो गरिदिन्छु ऊ गरिदिन्छु, तर तिनीहरू करायो अनि हरायो। किनभने तिनीहरूले कहिले पनि गर्न सक्दैन यो कुराहरू। यो कुरा खालि कसले गर्छ त? मङ्गोलले मात्रै गर्छ, अरूले गर्न सक्दैन। तपाईँहरूले यति मात्रै यहाँबाट चाहिँ एउटा दुईवटा कुराहरू लिएर जानुहोस्, त्यो चाहिँ नि बेसी सोचेर आफ्नो मस्तिष्कमा चाहिँ नि त्यो कुरा भित्र घुसाएर मात्रै सोच्नुहोस् यो कुरा के रहेछ भनेर। तपाईँहरूले चाहिँ भोलि अटोमेटिक थाहा हुन्छ, एमएनओ भनेको त यस्तो रहेछ। तपाईँहरू चाहिँ नि फेरि उसमा भरममा पर्नु होला। एमएनओबाट चाहिँ नि 8वटा दाजुभाइहरू, एमएनओको 8वटा दाजुभाइ यहाँबाट छुटिसकेको छ। त्यो मध्येमा पनि एउटा एनआरएल भन्ने चाहिँ अहिले आएको छ। मूलवासी जिन्दाबाद भन्छौँ हामीले, मङ्गोल मूलवासी जिन्दाबाद भन्छौँ। मङ्गोल भनेको त संसारले चिनिसकेको छ। मङ्गोल भनेको उत्पत्ति कहाँ भएको रहेछ भने यो नेपालमै चाहिँ उत्पत्ति भएको हो भनेर चाहिँ संसारले चिनेको छ। अहिले एनआरएलले मङ्गोल छोडेर मूलवासी जिन्दाबाद भन्छ। सबभन्दा पहिला त हाम्रो मङ्गोल आउनुपर्छ, किनभने हामी हाम्रो वरण जो छ, हामी के हो त? मङ्गोल हो, मूलवासी पनि हो, मङ्गोल पनि हो। तर एनआरएलले मङ्गोल भन्दैन। त्यही एनआरएलले पहिला हामी मङ्गोल मूलवासी हो भन्थे, कता गयो तिनीहरूको मङ्गोल भन्ने शब्द कता हरायो त? किनभने तिनीहरू लालचमा डुबिसके, तिनीहरू लालचमा डुबे। कोही चाहिँ पढन्ते लेखन्ते भएर चाहिँ घमण्डी भइगयो, त्यसरी जान्ने भइगयो। त्यही एनआरएल मध्येका नेताहरूले के भन्थ्यो भने जबसम्म मेरो शरीरमा एक बुन्द रगत छ मैले मङ्गोलको लागि मैले चाहिँ ज्यान दिनेछु भनेर त्यही एनआरएलका नेताहरूले भन्ने थियो भने अहिले त्यही नेताहरूले मङ्गोल शब्द हटाइसकेको छ। यही तपाईँहरूले बुझ्नुहोला मङ्गोल र मूलवासी के रहेछ भनेर, के शब्द हो भनेर। मैले धेरै बोल्न चाहिनँ, किनभने हाम्रो यहाँ कार्यकर्ताहरू मात्रै छन्, अरू कोही अब घाँस काट्ने दाउरा पानी गर्न पनि अब जानु पर्यो घरतिर, त्यो भएर सबैलाई हतार लागेको छ होला। तर यहाँबाट जो जो चाहिँ जान्छन् दुई शब्द मात्रै लिएर चुनेर दुई शब्द मात्रै आफ्नो दिमागमा राखेर लिएर जानुहोला र घरमा सोध्नुहोला यसको मतलब के रहेछ त। तपाईँहरूले अटोमेटिक थाहा हुन्छ मङ्गोल भन्ने शब्द कति गर्व रहेछ। होस् त, सम्पूर्णमा जय मङ्गोल।